2072 सालको भूकम्पमा क्षतिग्रस्त भएका संरचनामध्ये 83% काम पूरा भएको छ। निजी आवास पुनर्निर्माणमा 86% प्रगति भएको छ। 7,80,165 निजी आवासको पुनर्निर्माण गरिसक्नुपर्नेमा अहिलेसम्म 4,82,363 घरको पुनर्निर्माण सकिएको छ। अहिलेसम्म 1,89,041वटा घर बन्दै गरेको प्राधिकरणले जनाएको छ।
पुनर्निर्माण सम्पन्न भएका र पुनर्निर्माणका क्रममा रहेका सहित हामीले 4 वर्षमा 6वटा क्षेत्रमा औसतमा 83% उपलब्धि हासिल गरेका छौँ, जसमा 69% सम्पन्न गरिसकेका छौँ भने 14% पुनर्निर्माणको क्रममा छन्।
7,553 विद्यालयमध्ये 5,380 विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको र 1,786 विद्यालयको काम भइरहेको छ। त्यस्तै 891 सम्पदामध्ये 387को पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 123 सम्पदाको पुनर्निर्माणको काम भइरहेको छ। 1,197 स्वास्थ्य संस्थामध्ये 665को पुनर्निर्माण सम्पन्न भएको छ भने 149वटा बन्दै गरेका छन्। त्यस्तै 415 सरकारी भवनमध्ये 349को पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 49वटाको काम भइरहेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पुनर्निर्माणमा अहिलेसम्म 3 खर्ब 35 अर्ब रुपियाँ खर्च भएको र त्यसमा सरकार र दातृ निकायबाट 2 खर्ब 93 अर्ब रुपियाँ र गैर सरकारी संस्था मार्फत 42 अर्ब रुपियाँ खर्च भएको छ। पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न 3 अर्ब लाग्ने र यसै आर्थिक वर्षमा 34 अर्ब रुपियाँ खर्च हुने प्राधिकरणले जनाएको छ।
निर्माणका क्रममा हालसम्म नेपाल सरकार र दातृ निकायबाट 2 खरब 93 अरब रुपैयाँ र गैर सरकारी संस्थाहरू मार्फत 42 अरब रुपैयाँ गरी 3 खरब 35 अरब रुपैयाँ खर्च भएको छ।
त्यस्तै असुरक्षित स्थानमा रहेका 4204 परिवार र 8744 भूमिहीनलाई पनि जग्गा खरिद तथा व्यवस्थापनको व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। 762 किलोमिटर सडक निर्माण गरिसक्नुपर्नेमा 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भएको र 791 खानेपानी आयोजनामध्ये 670वटा आयोजना कार्यान्वयन भएको प्राधिकरणले जनाएको छ।